What's up, के चल्ली चल्ली, welcome back to another episode of One More Journey. Today I am heading toward Basantapur New Road अनि असनको गल्ली। सो बालेनकाण्ड पछाडि असन अनि न्यु रोडको के भयो स्थिति त्यो आज म देखाउने छु तपाईँहरूलाई होइन। अहिले छु म दधिकोटमा, घरबाट निस्केको। एन्ड वेदर बबाल छ, हिमालको टुप्पोहरू देखिरहेको अवस्था, बादल लागिरहेको छ, बाटोमा चाहिँ मान्छे जिउ कनाउँदै हिँडिरहेको छ, हात कतातिर हालेको हो होइन। सो वेदर ठिक छ गाइज, आज पानी पर्ने मौसम चाहिँ छैन, I don't know. So keep tuning, subscribe नगर्नेहरूले subscribe गरौँ गाइज, सब्सक्राइब 1000 सब्सक्राइबर पुऱ्याइदिएँ। 2 वर्ष भइसक्यो च्यानल ओपन गरेको, 1000 सब्सक्राइबर पुग्दैन यार। र So we have reached the Aruniko Highway. Highway, highway, highway. Yo new Jimmy guys. Guys, admission open भएछ guys. So guys, this is Jadibuti and जडीबुटीको traffic देख्न सकिन्छ कौशल टापदेखि नै कोटेश्वरसम्म। बिहान अफिस टाइममा जहिले यस्तै हो। रैला हामी चाहिँ यस्तो छोटो छोटो बाटो पक्रेर कुद्नुपर्ने हुन्छ बाइकवालाहरू, नत्र यो कोटेश्वर चिचोलमा हाफ एन आवर लाग्छ गाइस, कडा जाम। सो हामी छौँ अहिले हात्तीसार, यही हो इलाका, टुकुचा देखिएको इलाका होइन, बालेनकाण्ड। I don't know यता वरिपरि कतातिर हो। अब टुकुचा खोलाको काण्ड हुँदैछ होइन यो एरियामा। 581 कित्ता समथिङ लाइक that, 500 भन्दा बढी कित्ताहरू परेको छ टुकुचामा होइन। त्यसको काम हुँदैछ। टुकुचा काण्ड यहाँ दुई तिन ठाउँ बस्नुपर्छ हौ, यहाँ बस्नुपर्छ फेरि उता।
काण्ड पछाडिको न्यु रोड, त्यो ठमेल। त्यो ठमेलको वरिपरि चाहिँ बालेनको काण्ड पछाडि नै खासै केही धेरै चेन्जेस भएको देखिँदैन होइन। गाडीहरू साधन हिँड्ने र मान्छे हिँड्ने रोड एउटै छ। ए धेरै सुधार भएछ त यहाँ त, सबै हटेको सामान।
कस्तो सानो
जस बालेन ब्रोको काण्ड पछाडि चाहिँ यो यहाँ ठाउँ चाहिँ अलिकति सुधार भएछ है। ठाउँ ठाउँमा भत्काइदिएछन्, बाहिर सामान राख्थ्यो बाटैमा छुने गरी, त्यो हटेछ, बाटो अलिक खुल्ला देखियो पहिलाभन्दा। बाइक लिएर हिँड्न नसकिने हुन्थ्यो यहाँ होइन, बाटो अलिक फराकिलो भएको अवस्था। यस बालेन ब्रोले यति पनि गरे यार काठमाडौँ। 35 वर्ष 30-40 वर्षको राजनीति इतिहासमा कसैले गर्न सकेको थिएन भेजाहरू होइन। यहाँ पनि अलिक खुल्ला देखिएछ।
एकछिन हुन्छ नि
त्यो पहिलाभन्दा धेरै फराकिलो भएको अवस्था, जे होस् ठाउँहरू अलिक खुल्ला भयो होइन। सो पहिलाभन्दा धेरै सुधार भएछ इन्द्रचोकको एरिया पनि है। यति फराकिलो ठाउँ पहिला कस्तो कन्जस्टेड थियो यहाँ। सो यो हो इन्द्रचोक गाइज। यहाँ पनि पुरै सबै कुराहरू हटाएछ यहाँ चाहिँ है। यतापट्टि वरिपरि एकदम तनावग्रस्त हुन्थ्यो, हिँड्ने बाटो हुन्थेन, अहिले त धेरै धेरै फराकिलो छ यहाँ इन्द्रचोक।
यता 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 ल त त्यो
सो देख्न सकिन्छ साथी यतातिर धेरै हटेको। यहाँ हेर न, यहाँ सबै हट्यो नि त। यहाँ बाहिर बाहिरसम्म यो सबै बाहिर बाहिरसम्म दोकान राखेको थियो यहाँ होइन।
कहाँ पाउँछ होला
सो अहिले चाहिँ धेरै फराकिलो भएको अवस्था गाइज।
यो आधी बाटो बाटोसम्म यो कुलो कुलोसम्म पसल राखेको हुन्थ्यो है। बिस्तारै सुधार हुँदैछ, एक एक सानो सानो कुराहरूले नै सुधार हुन्छ है।
कुर्ताहरू कति पर्दो रहेछ हौ। कार्ड पनि पाउँछ नि यहाँ कतै? फर्क्यौँ फर्क्यौँ, हटाउन आँटेको छ, तर गाडी खाने छ।
सो हामी बसन्तपुर पुग्ने पुग्ने लागेको अवस्था गाइज होइन। ठाउँहरू जे होस् खुल्ला भएछ पहिलाको भन्दा, ध्वस्त थियो पहिला। सो यो हो माखन चोक। सो देख्न सकिन्छ पहिलाको भन्दा धेरै बाटो फराकिलो भएको अवस्था, नत्र यो दोकान यहाँ यहाँसम्म आइपुगेको हुन्थ्यो होइन, यत्रो सानो बाटो मात्रै हुन्थ्यो, अहिले धेरै फराकिलो देखिएको छ। जस्तो यत्तिको सुधार हुनु भनेको नि हुनु हो होइन। बिस्तारै बिस्तारै मानिसहरूलाई बानी बस्दै जान्छ। अब पेल्ने बानी गऱ्यो भने पेल्ने बानी नै हुन्छ होइन, सुधार गर्ने बानी गऱ्यो भने सुधार गर्ने नै बानी हुन्छ। सही हो, सही हो गाइस।
हेलो आमा, आमामा कति कल गरेँ उठाउँदै फोनै उठ्दैन। मैले हिजो अस्ति तपाईँको रिपोर्ट के आयो भनेर सोध्नको लागि कल गरेको, के भयो? अबुई हो, म भन्दै त्यसको सिम्टमहरू सबै मम्मी त बच्चा एक हप्तापछि दुख्न थाल्नुभयो त बल्ल अहिले नर्मल भयो। एक हप्ता त थियो थला पात खाना खानु पऱ्यो, दबाई खानु पऱ्यो। यहाँ भर्खर प्लान सकेर यहाँ भोलि उसको बर्थडे अरे, यहाँ सानोतिनो केक किनिदिउँ भनेर असन छिरेको। अनि भन्दै थियो बहिनीले भन्दै थियो मम्मीहरूलाई पनि बोलाउनु भन्दै थियो। अनि भाइ त खोला परेर डेङ्गु लागेर बसिरहेको छ, मम्मी उयो भन्दैन त्यो पनि भनिदिउँ न भनेर भन्दै थियो।
सो इन्द्रचोकबाट हामी छौँ विशाल बजारको एरियामा।
म पढेको मैले त कहाँ को आउनुभयो?
विशाल बजार मान्छे हजार, उनीसँग मेरो पियारी भइगयो पियारी।
के पाउँछ अरे?
अरे म्याडम कहाँबाट बाटोमा हिँडेको होला?
कसले भनेको? 100 भन्नु त अहिलेसम्म सुनेको थिइनँ मैले। त्यहाँ पिपल्स प्लाजाहरू पनि जानु है। त्यहाँ फुटपाथमा पनि कस्तो मैले
गल्लीको हल्ली चल्ली। सो न्यु रोडको गल्लीहरूमा नि पहिलाको भन्दा अलि ठाउँहरू व्यवस्थापन भएको अवस्था है। यो पसल चाहिँ अलि वरे नै आएको छ जस्तो यहाँको चाहिँ घरको सिलिङभन्दा धेरै बाहिर आएको होइन, अलिक भित्रै राख्नुपर्ने, बाटोमा हिँड्दा पनि ठोक्का लाग्छ। नत्र नर्मल्ली यस मान्छेहरूले दोकानहरू चाहिँ आफ्नो भित्रभित्र राख्न थालेछन् होइन। ठिक छ, केही भए पनि प्रयासहरू भएको छ, गुड। सो यो देखिरहेको दृश्य हो ओम बहालको, ओम बहाल।
कत्रो मन्दिर हो, कत्रो मन्दिर हो त।
यो हामी छौँ अहिले जैसी देवलमा। जैसी देवल, I don't know यो मन्दिरको नाम के हो, यो ठाउँमा कहिले पनि आइपुगेको छैन म है, भर्खर नयाँ बनाएको छ। जैसी बहाल। सो बसन्तपुरबाट जैसी बहाल हुँदै निस्किएको छु म टेकु। यहाँबाट के देवीको मन्दिर, यो हो Teku, Teku, Teku.
हो, भर्खरै गएको थियो मामा यो कारले
So this is Tripureshwar. In front of us there is a Dasharath Rangashala. Dasharath Rangashala. ठुलो कुरा गोरेदेखि गालामा काला, बडा हाँस्नु भयो त आन्टीहरू हाँ।
के गर्छ हौ मान्छेले?
पाटन ढोका रङ्गी चङ्गी। यताबाट तलतिर जस्तो लाग्छ म। सो यो हो बङ्गलामुखी माताको मन्दिरको एरिया होइन। पहिला पनि म एकचोटि आएको थिएँ यहाँ, यो मेरो सेकेन्ड टाइम हो है। सो तपाईँहरूले पहिलाको भिडियो पनि चेक गर्न सक्नुहुन्छ बङ्गलामुखीको, लिङ्क डिस्क्रिप्सनमा राखिदिन पनि सक्छु म है। सो बङ्गलामुखी माता जय होस्। मन्दिर चाहिँ यही हो होइन, पाँच तले मन्दिर छ। यहाँ चाहिँ ढुङ्गे धारा छ, बब्बाल पानी आइरहेछ। पाँच तले मन्दिर, भक्तपुरको नेतापुल पाँच तले मन्दिर पछाडिको पाँच तले मन्दिर देखेको यही मन्दिर हो मैले है।
बढे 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 बढे।
I feel nauseous, believe me. Never had a lot of shit come easy.
okay guys, पानी परि लागेको अवस्था, घर आइपुगिसकेँ म।
Had to work hard, struggle just to be me.
See you in next video. आजको भिडियोमा यति नै।
Had to rise up just so they could see me.
बालेन काण्ड
Did what I had to do just to feed me, and what was left over I put towards my dreaming.
हुन्छ अब खैला भएर।
But the only thing in life that has meaning are the things you gotta work for, believe me. Take into your hands a plan, your own hands can land your own brand. And damn, I feel like no one takes accountability. They want the credibility, convincingly unwilling to put in the hours it takes to get some power. Don't be f***ing sour, take a cold shower, scream until you're louder, work until you're prouder, and f*** all the doubters, they're just your downers. I swear to God they all let me down. I always fought just to wear the crown. I'm f***ed off at these f***ing clowns who were all taught they deserve an ounce. It's only worth it if you work for it. It's only worth it if you work for it. I won't stop till they hear me now. I won't stop till I wear the crown. Yo, let's go. I'm just telling you to fight for your dreams, but it's not what it seems. Man, it's hard to be seen when everybody wants to be king. Yeah, they all wanna ring, yeah, we all wanna be free. So show me what you got, what you bring, how you fight in the ring, how you take a fucking swing. Do you got heart, are you mean? Got some scars, got some needs, are you willing to go bleed? I swear to God they all let me down. I always fought just to wear the crown. I'm f***ed off at these fucking clowns who were all taught they deserve an ounce. It's only worth it if you work for it. It's only worth it if you work for it. I won't stop till they hear me now. I won't stop till I wear the crown.